हाम्रा सृजनहार, पालनहार अनि तारणहार परमेश्वर, हामी तपाईँलाई मान्दछौँ अनि तपाईँ हुनुहुन्छ। र प्रभु, आज तपाईँ प्रभुको
यो पहिलोचोटि होला यसरी कोही नानीहरू गीत गाउँदै प्रभु येशू मसीहको बारेमा वचन सुनाउँदै हिँडेको चाहिँ यो पहिलोचोटि। यो बेतेलमा यहाँनिर अगाडि तपाईँले एउटा चर्च देख्नुहुन्छ, जुन चर्चको नाम चाहिँ हो बेतेल। यो बेतेल चर्चबाट भइकन आज यहाँ दोकुटारमा हुनुभएको हाम्रो इष्टमित्र, हाम्रो परिवारका सदस्यहरू, हाम्रो आफ्नो मान्छेहरूलाई प्रभु येशू मसीहको बारेमा, प्रभु येशू मसीह को हुनुहुन्छ, वास्तवमा प्रभु येशू मसीह संसारमा किन आउनुभयो, यस बारेमा बताउनको लागि यो प्रोसेसन गरिँदैछ।
प्रशिक्षण गरिनुमा कुनै पनि प्रकारले हाम्रो यहाँनिर केही मानिसको सामर्थ्य देखाउने भन्ने कुरा होइन, तर एउटा कुरा चाहिँ पक्का प्रकारले हामी बताउनको लागि आएका छौँ। बाइबलले भन्छ प्रभु येशू ख्रीष्ट कुनै व्यक्तिको, कुनै जातिको, कुनै मान्छेको व्यक्तिगत ईश्वर होइन। प्रभु येशू मसीह सारा संसारका मुक्तिदाता हुनुहुन्छ भनिकन बाइबलमा लेखिएको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। पढिदिनुहोस् त, योना किताब 4 अध्यायमा हामी यस कुरालाई पाउन सक्छौँ। योना किताब 4 अध्यायमा यस्तो लेखिएको छ, पढिदिनुहोस् त 4 अध्यायको।
बहिनी त्यो माइक दिनु, बहिनी।
योना किताब 4 अध्यायको तपाईँले पढ्नु पर्ने हुन्छ 42 पद।
सुन्नुहोस् है। अनि त्यस स्त्रीलाई भने, अब उसो हामी तिम्रो भनाइकै कारणले मात्र विश्वास गर्दैनौँ,
मान्छेलाई प्रभु येशू मसीहको कुरा सुन्नको लागि गाह्रो पर्छ, गाह्रो पर्छ। अनि यहाँनिर एउटा स्त्रीलाई प्रभुको बारेमा बताउँदा आउँदी यो स्त्रीले पहिला विश्वासै गरेन, तर जब उसले विश्वास गरेर चाल पायो, के चाल पाएछ?
किनकि हामी आफैले सुनेका छौँ र जान्दछौँ उहाँ साँच्चै संसारका मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ।
सुनेका छौँ, जान्दछौँ। वाउ, प्रभु येशू मसीह त कुनै व्यक्तिको, कुनै जातिको, कुनै देशको, कुनै धर्मको मुक्तिदाता होइन रहेछ। उहाँ त सारा संसारको मुक्तिदाता। दाजु त्यो लाइन फेरि पढिदिनुहोस् त, उहाँ कसका मुक्तिदाता हुनुहुन्छ? पवित्र शास्त्र बाइबलले यो कुरा प्रष्टसँग बताइरहेको छ। प्रभु येशू मसीह,
उहाँ साँच्चै संसारका मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ।
यस, प्रभु येशू मसीह संसार भनेपछि यो बक्कुटारमा हुनुभएको हाम्रो प्रियको पनि मुक्तिदाता हुनुहुन्छ। याद गर्नुपर्छ, उहाँ मुक्तिदाता कुनै जातिको लागि होइन, उहाँ मुक्तिदाता कुनै मान्छेको लागि होइन, उहाँ मुक्तिदाता कुनै देशको लागि।
होइन अलि गएको गरेको।
अनन्तसम्म रहनु छ, कति भाग्यमानी हामी, कति भाग्यमानी हामी, कति भाग्यमानी हामी, कति भाग्यमानी हामी, प्रभुले हामीलाई राख्न चाहने, प्रभुले हामीलाई राख्न चाहने ती सुन्दर सुन्दर महलहरूमा, ती सुन्दर सुन्दर महलहरूमा, जहाँ आनन्द खुसी छ, जहाँ रोदन छैन, जहाँ आनन्द खुसी छ, जहाँ रोदन छैन।
बाथरुम गएको थियो मेरो छोरीसँग
प्रभु तपाईँलाई यो सुन्दर जीवनको लागि धन्यवाद हृदय लिएर आउँछु
बाथरुम गएको थियो यो भोइसले गीत गर्नुपर्ने यो भोइस मिठो छ नि।
होइन, चान्स थिएन अघि चाहिँ त्यो हो नि त है।
प्रभु चरणमा, धन्यवाद हृदय लिएर